नेपाली भाषा भारतको होइन, यो नेपालको भाषा हो। मेरो अदालतमा नेपाली बोल्न पाइँदैन, नेपाली बोल्ने हो भने नेपाल जानु। हजुर, यस्तै यस्तै टिप्पणीहरूको घटना अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिरहेको छ। मङ्पू अदालतका प्रथम श्रेणीका न्यायिक मेजिस्ट्रेटले खुलेआम अदालतमै अधिवक्ताहरूको उपस्थितिमा नेपाली भाषा भारतको होइन, यो नेपालको भाषा हो, मेरो अदालतमा नेपाली बोल्न पाइँदैन भन्नु कति उचित? यो भनाइले केवल कानुनी वृत्तमा मात्र होइन, भारतमा संविधानद्वारा मान्यता प्राप्त नेपाली भाषाको गरिमामाथि पनि गम्भीर प्रश्न खडा गरेको छ। अहिले नेपाली भाषाले मान्यता पाएको 34औं वर्षगाँठ धुमधामसँग मनाउने तयारी चलिरहेको समय एक न्यायिक मेजिस्ट्रेटले यस प्रकारको टिप्पणी गर्नु संविधान विरुद्ध रहेको स्पष्ट छ। हालसम्म गोर्खा अथवा नेपालीले सहँदै आएको यस प्रकारको टिप्पणीहरू बाहिरदेखि उठिरहेको नै हो, तर आज आफ्नै ठाउँमा पनि गोर्खा अथवा नेपालीले यस प्रकारको विवादास्पद टिप्पणीहरू सुन्दा चिनारीको अस्तित्व सङ्कटमा रहेको अनुभूत भइरहेको छ। एकातिर नेपाली भाषा मान्यता दिवस मनाउने कुरा चल्दैछ भने अर्कोतिर गोर्खा भाषाको कुरा अघि आइरहेको छ। यसले गोर्खा अथवा नेपाली आफैमा विभाजित छ भन्ने बुझाइरहेको छ, किनभने यहाँ सबै आफ्नो मनमानी चलिरहेको छ।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
यति मात्र होइन, दार्जिलिङ पहाड सँगसँगै सिक्किममा पनि सिक्किम विश्वविद्यालयका एमकमका छात्र राजशेखरले विश्वविद्यालय कमर्स विभागको आधिकारिक वाट्सएप ग्रुपमा नेपाली बोल्ने हो भने नेपाल जानु भन्ने विवादास्पद बयान दिएको घटना पनि सार्वजनिक भएको छ। यद्यपि ती छात्रले सबै समक्ष सार्वजनिक रूपमा माफी पनि मागिसकेका छन्। सबैभन्दा चिन्ताको विषय भने जहाँ नेपाली बहुल क्षेत्रहरू छ त्यहाँ नै शिक्षा आर्जन गरिरहेका एक छात्र र शिक्षित एक न्यायिक मेजिस्ट्रेटबाट यस प्रकारको बयान आउनु कसको कमजोरी हो, यो ठुलो प्रश्न छ। नेपाली बहुल क्षेत्रहरूमा यस प्रकारको विवादास्पद बयान कतै गोर्खा अथवा नेपाली भनेर आफैहरूले राजनीति गरिरहनुको उपज त होइन, किनभने एकातिर नेपाली भाषा मान्यता दिवस भनिरहेका छन् त अर्कोतिर हालमा गोर्खा भाषा मान्यता दिवस भनिरहेका छन्। हामी आफै विभाजित छौँ, हामी गोर्खा हो या नेपाली हो त्यो पनि स्पष्ट छैन। जसले यो विवादास्पद बयान दिइरहेका छन् उनीहरू अनभिज्ञ छन्, यो त स्पष्ट छ। यी सबैको पछाडि यहाँका राजनीतिक नेता भनाउँदाहरूले राजनीति चम्काउनका लागि मुद्दाको खोजी गर्दा गर्दा जुन मुद्दा पाए त्यही उठाउँदा अहिले नेपाली भाषाले मान्यता पाएको लगभग 34 वर्ष बितिसक्दा आज गोर्खा अथवा नेपाली भनेर आफैहरू विभाजित हुने कार्य गरिरहेका छन्। त्यसैले हामी आफैले यस प्रकारको विभाजित बयानहरू अघि राखिरहेका छौँ भने किन अन्यलाई दोस्याउनु? सिक्किमले त आफूलाई नेपाली भनेर नै विश्व सामु चिनाएको छ, तर आज दार्जिलिङ पहाडको कुरा गर्न पर्दा हामी आफै स्पष्ट छैनौँ कि who are we, Gorkha yeah Nepali.